नेपाल विश्व हिन्दू महासङ्घ, हनुमान आराधना मण्डल नेपाल लगायतका सङ्घ संस्थाको तर्फबाट स्वागत अभिवादन गर्दछौँ। आज राजा वीरेन्द्रको यो 26औँ, 25 पुगेर 26औँ लाग्यो। आज 26औँ गर्दैछौँ, किनभने हामीले 58 सालमा 13 दिनको दिन राजा वीरेन्द्रको 13 दिनको दिन यहाँ आएर श्रद्धाञ्जली सभा गरेका थियौँ। त्यसैले गर्दा यो आज चाहिँ 26औँ यो स्मृति दिवस हो। राजा वीरेन्द्र, राजा वीरेन्द्रको परिवार र उहाँका नाताहरू गरी जम्मा 10 जनाको दरबार हत्याकाण्डमा निधन भएको थियो। राजा वीरेन्द्र, श्री 5 ऐश्वर्य, श्री 5 दिपेन्द्र, श्री 5 श्रुति, श्री 5 निराजन, श्री 5 धीरेन्द्र, श्री 5 शान्ति, श्री 5 शारदा, श्री 5 जयन्ती राज्यलक्ष्मी देवी शाह तथा कुमार खड्गविक्रम शाहको यो 58 साल जेठ 19 गते दरबारमा 9 बजे राति हत्याकाण्ड भएको थियो। त्यो हत्याकाण्ड अहिलेसम्म पनि विवादित छ। विभिन्न दोष, इन्डो पश्चिमाको दोष दिनेहरू पनि धेरै छन्, दिइराखेका छन् र अहिलेसम्म पनि सही तरिकाले यो छानबिन हुन सकेको छैन। छानबिनकै माग गरिराखेका छन् र यो हत्याकाण्ड अत्यन्त अकल्पनीय हत्याकाण्ड भयो र अहिलेसम्म यो विवादास्पद भइराखेको छ। हामीले 58 सालदेखि अहिलेसम्म महान देशभक्त राजा वीरेन्द्रको शान्ति क्षेत्रलाई लिएर, देशभक्तिलाई लिएर गाउँमा गएर, यो वर्षेनी प्रदेश प्रदेशमा गएर, अञ्चलमा गएर, यो 5 विकास क्षेत्रमा गएर जनतालाई, कृषकलाई, पशुपालकलाई, साना घरेलु उद्योगलाई प्रमाणपत्र बाँड्दै हिँड्ने जुन त्यो जागरण नेपालीलाई, गरिबलाई, मध्यमवर्गीयलाई उठाउने जुन त्याग तपस्या गरिबक्सेको थियो, त्यो गाउँ गाउँमा गएर प्रमाणपत्र प्रोत्साहन स्वरूप बाँड्दै आइबक्सेको थियो। त्यसैले पनि नेपालीहरूले राजा वीरेन्द्रलाई कहिले बिर्सन सक्दैनन्। त्यो राजाको त्यो योगदानलाई अहिले पनि हामीले बिर्सन हुँदैन र वर्तमान सरकारलाई पनि हामी राजा वीरेन्द्रले लिएको कदम, वीरेन्द्रले लिएको कृषि नीति, वीरेन्द्रले लिएको यो साना घरेलु उद्योग नीति, पशुपालन नीतिलाई यो सरकारले पनि अवलम्बन गरेर 25% भन्दा बढी गरिब अहिले बनिएको छ यो 36 वर्षमा नेपालीहरू। यो 36 वर्षमा 25% गरिब भएका नेपालीहरूलाई त्यो गाउँ गाउँमा गएर यी सांसदहरूले गएर उठाएर यो नेपालीहरूलाई आत्मनिर्भर कसरी गर्ने, कसरी सम्पन्न गर्नेतर्फ पनि वर्तमान नेपाल सरकारले राजा वीरेन्द्रको मार्गदर्शन अवलम्बन गरोस् भन्ने अनुरोध गर्दछौँ। र हामीले राजा वीरेन्द्रको यो 116 राष्ट्रबाट जुन शान्ति क्षेत्रको कुरा आयो, शान्ति क्षेत्र समर्थन प्राप्त गरिबक्सियो र संसारमा राजा वीरेन्द्रले जति मिहिनेत यो राष्ट्रको, नेपाल र नेपालीको लागि, पहिचानको लागि, नेपालको धर्म संस्कृति परम्पराको लागि, हिन्दू राष्ट्रको लागि जुन भूमिका खेलिबक्स्यो, त्यसको त्यो सबै स्तुत्य रहेको छ। राजा वीरेन्द्र त्यस्ता राजा हुन् जो चाहिँ नि तत्कालीन समयमा विश्वका उत्कृष्ट व्यक्तित्वहरूमध्ये, संसारमा चर्चित व्यक्तित्वहरूमध्ये एक हुनुहुन्थ्यो। त्यो राजा आज हामीले नेपालमा खोजेका छौँ। नेपालमा राज संस्था अनिवार्य छ। यो दुईटा विशाल देशको यो स्थितिमा नेपालमा राज संस्था चाहिन्छ भन्ने यो सबै अहिले जनभावना, यो अहिले सबैको माग रहेको छ। धर्मसापेक्ष हिन्दू राष्ट्रको माग रहेको छ। यो पहिचान हो, नेपालको हिन्दू राष्ट्र पहिचान हो। सनातन धर्म नेपालमा लेखिएको राष्ट्रको धर्म हो र राजा वीरेन्द्र यो सबैसँग जोडिएका अत्यन्त देशभक्त, कसैसँग नझुक्ने राजा भएको हुँदा हामीले यो जन्म जयन्ती, आज 26औँ जन्म जयन्ती विशेष कार्यक्रमका साथ यो 58 सालदेखि अहिलेसम्म मनाउँदै आएका छौँ र राजा वीरेन्द्रलाई आज हामी यो विभिन्न सङ्घ संस्थाको तर्फबाट 26औँ यो स्मृति दिवसको अवसरमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र यसमा हाम्रा गुरु हुनुहुन्छ हाम्रा ज्योतिष पण्डित विश्वप्रेम भट्टराई, उहाँबाट यो शान्ति पाठ, शान्ति प्रार्थना हुन्छ। त्यसपछि 1 मिनट
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
तेजी ब्राह्मण वेदमा सब बनुन् राष्ट्रमा तेजिला। सुरा सुस्त महारथी धनुधरा रक्षा क्षमा क्षेत्रिय। गाई धेनु समान दुध दुहुने गोरु र साँडे बलि। घोडा वायु सरी सुशील विदुषी नारी पुरन्द्रे बलि। योद्धा वीर रथस्त्र शत्रु विजयी विद्वान युवा सभ्य हुन्। देवार्षि जजमानका सुत दिउन् विरागी रणी सद्गुणी। हाम्रा खेती किसानका समयमा पर्जन्य वर्षुन् जल। बाली नाली फलुन् फुलुन् पजरिउन् पाकुन् सबै औषधि। रूप योग क्षेम समान सबको होस् कल्प कल्पान्तमा। मेधावी धन धान्य धर्म धितिले सम्बन्ध सारा रहून्। शान्ति स्वस्ति र सँग शक्ति जनता जागुन जगाउन जगत। नेपाल स्वस्थ रहोस् सदा, जय होस् कल्याण होस् राष्ट्रको। वयं जागृयं पुरोहिता, हामीहरू सधैँ जागौँ राष्ट्रमा, राष्ट्रभक्तिले अगुवा हौँ, हित गरौँ सबैको सँग शक्तिले। सहना भवतु सहना भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। स्वर्गीय श्री 5 वीरेन्द्र महाराज सरकारको, श्री 5 स्वर्गीय वीरेन्द्र सरकार सपरिवार, स्वर्गीय श्री 5 महाराज सरकार सपरिवार, अखण्ड नेपाल जय हो, अखण्ड नेपाल जय हो,
अखण्ड नेपाल जय हो।
हिन्दू अधिराज्य नेपालको, गौमाताको, श्री 5 महाराज सरकारको, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको, समस्त नेपालीहरूको।
नेपाली राजतन्त्रको, नेपाली राजतन्त्रको।
इधर छेकिन्छ। हो त, सरकारले त्यसो भए ल, यहाँबाट देखाएर यहाँ ल।
फोटो राखौँ न, फोटोमा, फोटोमा।
फोटो राख, फोटो। ल, जय होस्।
एकछिन, एकछिन, एकछिन। तपाईँहरू छ नि, तपाईँहरू यसरी लगाएर यसरी घुमिदिनु न, यहाँ हुन्छ। यसो गरी यो खाली यसो घुमेर आउनु न। यसो गरौँ उहाँ। अनि हामीलाई पनि खिच्न हुन्छ। एकदम सही हो।
ल, घुमेर चढाउने।
घुमेर, घुमेर। ल, हामी यता पानी
आयोजना गरिरहेका छौँ। आज राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले चाहिँ राजा वीरेन्द्रको 25औँ स्मृति सभा देशभर विभिन्न कार्यक्रमहरू गरी मनाइरहेका छौँ। स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले स्थापना कालदेखि नै शान्ति प्रेमी राजा वीरेन्द्रको जन्मजयन्ती, स्मृति सभा, शान्ति गोष्ठी तथा पृथ्वी जयन्तीका विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको कुरा यहाँलाई म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। राजा दरबार हत्याकाण्ड भएको 25 वर्ष पुरा भएको छ। 25 वर्ष हुँदा पनि दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गरी वास्तविकता सार्वजनिक हुन नसक्नु आजको लागि अझ विडम्बनाको कुरा हो। प्रतिष्ठान तत्काल दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गरी वास्तविकता सार्वजनिक गर्न आह्वान गर्दछ र सरकारसँग माग पनि गर्दछ। दरबार हत्याकाण्डको सत्य तथ्य तत्काल सार्वजनिक गरी यसको वास्तविकता के हो त भन्ने विषयमा प्रतिष्ठानले जोरदार माग गरिरहेको छ र माग यो सरकारले हामीलाई यसको जवाफ दिनुपर्छ भन्ने लाग्दछ। राजा वीरेन्द्रको 25औँ स्मृति सभा गरिरहँदा हामी भावुक भएका छौँ। राजालाई हामी आज ठुलो भएका छौँ। हामी देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरू उहाँको योगदानलाई, त्यागलाई कहिले भुल्न सक्दैनौँ। 2058 साल जेठ 19 गते दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको रानी ऐश्वर्यासहित राजपरिवारका 10 सदस्यको हत्या गरेको घटना थियो। यसलाई नेपालको इतिहासमा कालो दिनको रूपमा लिने गरिन्छ। यस दिनलाई कालो दिनको रूपमा दर्ज गर्न पनि नेपाल सरकारसँग प्रतिष्ठान माग गर्दछ। राजा वीरेन्द्र राष्ट्रवादी, शान्तिवादी, विकास र प्रजातन्त्रका पक्षधर थिए भन्ने कुरा इतिहासले नै साबित गरिसकेको छ। उहाँले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्वसामी राखेर शान्तिवादी राजाको छवि बनाएका थिए। उहाँको प्रस्तावलाई 116 राष्ट्रले हस्ताक्षर गरेको र केही राष्ट्रको विरोधका कारण यसले सार्थकता पाउन नसकेको कुरा सर्वविदितै छ। उहाँको निधनसँगै यस विषयले प्रश्रय पाएको छैन। उहाँको राष्ट्रलाई दिएको त्याग र योगदानको उच्च मूल्याङ्कन गरी देशमा शान्ति र अमन चैन कायम राख्न उहाँप्रति हाम्रो सच्चा सम्मान हुनेछ भन्ने प्रतिष्ठानको ठहर छ। राजा वीरेन्द्रकै शासनकालमा प्रजातन्त्रको पुनर्बहाली भएको थियो। यसबाट राजा वीरेन्द्रले जनताप्रति उदार स्वभावका थिए भन्ने प्रमाणित पनि गर्दछ। सरल स्वभावका राजा वीरेन्द्र भ्रष्टाचार विरोधी समेत थिए भन्ने कुरा उहाँले बसाइको सरलता रहनसहनले प्रमाणित गर्दछ। शिष्टाचारमा विशेष ध्यान दिने, न्यायोचित व्यवहार गर्ने, मृदुभाषी स्वभावका भएकाले आज पनि सबै नेपाली उहाँको तस्बिर मनमुटुमा राख्न सजाइरहेका छन्। राजा वीरेन्द्रमा जनतामुखी र जनता सुखी खुसी भए मात्र राष्ट्र सबल, स्वाभिमानी तथा आत्मनिर्भर हुन्छ भन्ने बुझाइ थियो। त्यसैले राजा सगरमाथा जस्तै उहाँको भावना पनि आज अटल छ। उहाँको योगदान र त्याग आज पनि उत्तिकै सान्दर्भिक र स्मरणीय छ। यसै कारण राष्ट्रप्रति जनताको आस्था र विश्वास अझ झन् बढ्दै गएको अद्भुत भइरहेको छ। नारायणी हत्याकाण्डपछि नेपालको राजनीतिक अवस्था जटिल अवस्थामा गएको छ। राष्ट्रले सक्षम नेतृत्व नपाउँदा सङ्कटमा फस्दै गएको छ। स्थायी शान्ति र सद्भाव कायमका लागि राजा वीरेन्द्रको आवश्यकता झन् खड्किरहेको आभास भएको छ। प्रतिष्ठानले देशमा स्थायी शान्ति पहल गर्दै राजा वीरेन्द्रको शान्ति क्षेत्रको घोषणा प्रस्तावलाई सार्थकता बनाउन पहल गर्दै आएको छ। राजा वीरेन्द्रको असल कार्यलाई अनुसरण गर्दै देशमा शान्ति, सुरक्षा र अमन चैन कायम राख्न नेपाल सरकारसँग माग गर्दछ। यसका लागि सरकार र सरकारवाला निकायलाई हामी जगजगाइरहनेछौँ, सरकारसँग माग गर्दछौँ। यसका लागि सरकार र सरकारवाला निकाय सबैले मनन गरेर आफ्नो राजाप्रतिको सद्भावलाई कायम राख्नुपर्दछ। उहाँको वीरेन्द्रको सम्पदालाई संरक्षण गर्दै यसलाई पनि अझ उच्च उच्च रूपमा अगाडि बढाउन अपिल गर्दछ। र म यो मन्तव्य म स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानका महासचिव रञ्जित धमलाको तर्फबाट गरेँ। अब म केही आफ्नो भनाइराख्न हुन
चाहिँ जुन प्रस्ताव राख्नुभएको थियो, केही राष्ट्रहरूले त्यसमा अवरोध गरेको कारण 16 राष्ट्रभन्दा बढी, 116 राष्ट्रभन्दा बढीले चाहिँ दिन पाएका थिएनन्। यतिकैमा चाहिँ यसलाई स्थगित गरियो र यसैमा विषय उहाँको चाहिँ अकल्पनीय दुर्घटना हुन पुग्यो है, जसले गर्दाखेरि जुन यो कुन कार्य थियो अगाडि बढ्न सकेन। र यसलाई हामी यस संस्था मार्फत चाहिँ यो राष्ट्रलाई चाहिँ कसरी शान्ति क्षेत्र बनाउने।